यो रिह्याबको बारेमा मैले तपाईँलाई किन बुझाएको म तपाईँलाई भन्छु ल। यो समाजले यस्तो डेन्जर घृणा गर्छ हामीलाई कि रियालिटीमा भन्यो भने तपाईँलाई शरण दिने ठाउँ छैन काहीँ पनि। कतिजना तपाईँहरूमध्ये 99% फ्यामिलीले तपाईँहरूलाई यहाँ उपचार गरेपछि निको हुन्छ, यहाँ हुन्छ, यो भनेको थेरापेटिक कम्युनिटी यहाँ हुँ, त्यो बुझेर यहाँ राखेको होइन। तपाईँहरू घरमा तपाईँहरूलाई राख्नै नसक्ने अवस्था उहाँले देखेर यहाँ राखेको तपाईँहरूलाई, बुझ्नुभयो? निको हुनुहुन्छ, तपाईँले प्रोग्राम बुझ्नुहुन्छ होइन, तपाईँले सिबिटी गर्नुहुन्छ, तपाईँले यो थेरापी गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, यहाँ काउन्सिलिङ हुन्छ। तपाईँहरूको यो नसा अनि यो नसाले गर्दा तपाईँहरूको बिग्रिएको व्यवहार यस्तो इन्टोलरेटेबल कि सहनै नसक्ने यति दुःख भयो कि तपाईँहरूलाई घरमा राख्न नसकेर यहाँ राख्या। बुझ्नुभयो? स्पष्ट भयो भने चाहिँ यो कुरा ठिक छ। त्यस कारणले हाम्रो नसाले गर्दा हामी यसरी लात हानिएको छौँ, यसरी धिक्कारेको छौँ नि हामी आफ्नै घरबाट, आफ्नै समाजबाट। हामीसँग हामीले एक अर्कालाई सपोर्ट गर्ने बाहेक अरू केही पनि अप्सन छैन। मैले तपाईँहरूलाई जुन व्यवहार गर्छु त्यो गर्नुको रिजन मैले यो कुरा बुझेको भएर हो। यो समाजमा मेरो निम्ति ठाउँ छैन, यो गेटभन्दा बाहिर। ठिक छ। अहिले हेर्दा कस्तो लाग्छ भने यो गेट यहाँ छ अनि वरिपरि घरहरू छ अनि हामी यहाँ छौँ जस्तो लागिरहेको छ नि। रियालिटी त्यस्तो होइन। रियालिटी के हो भने समाज ऊ पर छ, बुझ्नुभयो? बच्चाहरू खेलिरहेको, केटीहरू हिँडिरहेको, मान्छेहरू काम गरिरहेको, सक्सेस भइरहेको, रमाइरहेको, बढिरहेको समाज ऊ त्यहाँ छ, तर त्यहाँ तपाईँको लागि ठाउँ छैन। त्यस कारणले एउटा डाँडाको माथि जेल हुन्छ नि, जेल डाँडा अनि सबै समाजभन्दा टाढा हामी यहाँ यसरी बसेको, किनभने हामी तिरस्कारमा परेको। उनीहरूको गल्तीले होइन, आफ्नै गल्तीले, तर आफ्नो अवस्था तपाईँले बुझे हुन्छ। यस्तो डेन्जर तिरस्कारमा हो कि तपाईँहरू अहिले सुधार केन्द्रमा हुनुहुन्छ भनेर तपाईँहरूको धेरै आफन्तलाई थाहा छैन, तपाईँहरूको सासू ससुरालाई थाहा नहुन सक्छ यो कुरा। तपाईँहरू सुधार केन्द्रमा हुनुहुन्छ भनेर तपाईँको धेरै रिलेटिभलाई थाहा छैन, किनभने लाज भयो कि, लाज मर्दो कि, गर्व गर्ने होइन, गर्व गर्ने त कहाँ कहाँ भइहाल्यो नि, घिनलाग्दो के, शिर झुकाउने कुरा के, त्यो हो हामी। के के खानुभयो, कति खानुभयो मलाई थाहा छैन, तर हामी सबैजनाको औकात त्यही हो। त्यस कारणले यहाँ बसेर हामीले एक अर्कालाई सपोर्ट गर्नुभन्दा बाहेक हामीसँग केही पनि अप्सन छैन। म फी लिन्छु यहाँ बस्न, कसरी मैले खाना प्रोभाइड गर्ने त तपाईँहरूलाई, कसरी गर्ने त, कसले सहयोग गर्छ त? गर्दैन, सबैले घृणा गर्छ। बाहिर तपाईँले झाक्कझुक्क सुन्नुहोस्, माथि माथि सुनिन्छ कहिलेकाहीँ, पागलहरू राख्ने ठाउँ हो भनेर भन्छ। यो सुधार केन्द्र राख्नको लागि धेरै टोलहरूमा, धेरै ठाउँहरूमा हामीले घर पाउँछौँ, अनि यो ठाउँमा चाहिँ भाइहरूलाई राख्यो भने सेक्योर पनि हुन्छ, यस्तो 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 भन्ने हिसाबले हामी सोध्छौँ। हामी उनीहरूले मागेको भन्दा बढी भाडा दिन पनि हामी अग्री हुन्छौँ। त्यो किन हुन्छ भने यहाँ सुधार केन्द्र नराख्ने भनेर छिमेकीले बोल्छ कि सुधार केन्द्र यो वरिपरि हाम्रो टोलमा सुधार केन्द्र नराख्नु भनेर त्यो छिमेकीहरूले बोल्छ कि, हाम्रो समाजले त्यसरी बोल्छ कि। टाढा अनि नदेखिने ठाउँमा, यो समाजबाट एकदमै टाढा, त्यहाँ लगेर राख यिनीहरूलाई भन्ने सोचाइ हो नि त। त्यो भएर नजिक नराख भन्छ नि, त्यहाँ हो हामी, बुझ्नुभयो? हेलो, welcome, त्यहाँ आइपुग्नुभयो तपाईँहरू। कसरी के खानुभयो, कसरी के गर्नुभयो, कसले भने मान्नु भएन, कति के के खानुभयो मलाई थाहा छैन, तर यहाँ हो तपाईँहरू, हामी यहाँ हो। बुझ्नु? त्यस कारणले धेरै नै गाह्रो छ फेरि पनि फिर्ता त्यो समाजमा जानलाई। यदि तपाईँको रिज्युमे छ अनि त्यसमा तपाईँ सुधार केन्द्र बस्नु भएको रे भन्ने कुरा थाहा भयो भने तपाईँलाई धेरै ठाउँमा जागिर दिँदैन। तपाईँ एल्कोहल एडिक्ट हो, तपाईँ ड्रग एडिक्ट हो, तपाईँ धुलो डिलर हो, यो कुरो तपाईँ पास्टमा हुनुहुन्थ्यो 10 वर्ष अगाडि भने पनि यो कुरो पछि मानौ तपाईँ प्रधानमन्त्रीमा उठ्नुभयो अरे, चुनाव चल्दैछ नि अहिले, उठ्नुभयो अरे, यदि तपाईँको विरोधीहरूले यो कुरो तपाईँको बारेमा थाहा पाउनु भने उनीहरूले यो कुरो खोतल्नेवाला छ भन्छ। कतिवटा नेताहरूको बारेमा अहिले आइरहेछ नि, भन्छ कुनै फेमस एकजना नेताको बारेमा, खोइ कतातिर काठमाडौँतिर कहाँतिरको कुनै फेमस नेता छ, हाँ? यो गँजेडी हो, यो ट्यापे हो, यो गाँजा खाएर यसले पोस्ट गर्छ फेसबुकमा, यस्तो उस्तो भनेर भन्छ। उसले आफ्नो करियरमा सही काम गर्दैछ, गलत काम गर्दैछ, बुझ्नुभयो नि कसको बारेमा भने भनेर। उसले आफ्नो बारेमा सही काम गर्दैछ, गलत काम गर्दैछ, उसको नीतिसँग म अग्री गरौँ या नगरौँ त्यो फरक विषय भयो नि। ऊ गजेडी हुनु या ट्यापे हुनुसँग त्यो सरकारको कुरो होइन नि, हो र? तर उनीहरूले त्यो खोतल्न चाहन्छ नि, किनभने त्यो घाउ भएको खुट्टा हो नि, त्यहीँनिर हान्नु पऱ्यो नि, होइन र? किनभने त्यो कमजोरी हो नि, त्यहीँनिर समाउनु पऱ्यो नि त, परेन? त्यो लेभलको कमजोरी हो। तर पनि बाहिर हुने मान्छे पनि अनि हामी आफू पनि, मेरो कन्सेप्ट म तपाईँलाई एकदम क्लियरली भन्छु सुधार केन्द्रको बारेमा। यो सुधार केन्द्र भनेको बिजनेस हो। यिनीहरूले हामीलाई राखिरहन्छन्, फ्यामिलीलाई काउन्सिलिङ गर्दा नेगेटिभ काउन्सिलिङ गर्छन्, हामीलाई सकेसम्म लामो ड्युरेसनसम्म यहाँ थुनिरहन चाहन्छन् अनि त्यसको बदलामा पैसा लिइरहन चाहन्छन्। मेरो सोचाइ त्यो थियो, ठिक छ? तपाईँले त्यसो सोचिरहनु भएको छ भने पाइन्छ, सोचाइ परिवर्तन हुँदै जाने कुरा हो कि अनुभव अनुसारले। त मैले त्यही कुरा सोचे हो, अनि तपाईँले अहिले सोचेपछि तपाईँ गल्ती त भन्नु भएन नि, मैले पनि त्यही सोचे हो कि यो सुधार केन्द्र भनेको यस्तो हो, यिनीहरूले जबरजस्तीले मलाई राख्छन्, राखेर यसको बदलामा पैसा लिन्छन्, खतरनाक बिजनेस हो यिनीहरूको यो, अरू केही पनि होइन। मेरो सोचाइ यो, ठिक छ? बस्दै गएँ बस्दै गएँ, तर नि क्लिन हुन्छु भन्ने हिसाबले 4 महिनाको ट्रिटमेन्ट सकेर पनि म 8 महिना 9 महिनासम्म त्यहाँ बसेँ। त्यसरी बसिसकेपछि मैले अब बिस्तारै नेगेटिभ थट आउन थालेको थियो कि ममा रिल्याप्स हुने लक्षण देखिन लागेको थियो। अनि मैले आफूलाई त थाहा हुन्न, आफू त म बाहिर गएर राम्रो गर्छु जस्तो लागिरहेको हुन्छ नि त। अनि दाईलाई मैले, दाई म छोडिदिन्छु अब, म बाहिरै गएर कामहरू गर्छु यताउति, अब रिहाब यति समय बसिहालेँ ठिक छ नि त भनेर कुरा गरेँ कोअर्डिनेटर दाईसँग, होइन? त्यतिखेरसम्म पनि मेरो कन्सेप्ट चाहिँ के छ भने म क्लिन बस्छु, म खान्न, त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ बिजनेस नै हो भन्ने मेरो कन्सेप्ट हो कि त्यो बेलासम्म पनि, होइन? त्यसरी बसिसकेपछि त्यो दाइले मलाई के भन्यो भने, विक्रम तिमी खाँदैनौ नि अब भनेर भन्नु। मैले खान्न दाइ, मलाई मेरो खाने सोचाइ नै छैन, मलाई मनदेखि नै खान मन छैन, म खान्न। अनि दाइले के भन्नु भने, यसो गर, तिमी जाँदैछौ भने ठिक छ, जाऊ राम्रोसँग गर, जुन बेला सपोर्ट चाहियो भने पनि तिमी आउन सकिहाल्छौ यहाँ, एनी टाइम 24 आवर्स ढोका खुल्ला छ तिम्रो लागि। यदि भोलि गएर तिमीले यसरी सामान खाने भनेर सोच्यौ, सामान तिम्रो हातमा आयो, तिमीले सिरिन्ज लोड गर्यौ भने पनि ठेल्नुभन्दा अगाडि मलाई एकचोटि कल गर। ठेल्नुभन्दा अगाडि 1 मिनट पछि खाँदा त मरिँदैन, हातमा जब सामान छ भने ठेल्नुभन्दा अगाडि मलाई एकचोटि कल गर, त्यति भन्नुभयो। अनि त्यसपछि त्यो दाइ जानुभयो, अनि म निस्केँ बाहिर। त्यसरी बाहिर निस्किँदाखेरि मैले यो कुरा सोचेको सोचै गरेँ, किनभने म जबरजस्तीले के प्रमाणित गर्न चाहन्छु नि मनमा, यो सुधार केन्द्र नराम्रो नै हो, यो बिजनेस नै हो, यिनीहरूको स्वार्थले नै गरेको हो भन्ने म प्रुभ गर्न चाहन्छु नि त। तर मेरो कथामा उसले के भन्दैछ भनेदेखि ठेल्नुभन्दा अगाडि पनि एकचोटि कल गर। उसले किन त्यो भनेको भने सिरिन्जै हातमा बोकिसके भए पनि मैले बोलेको एउटा शब्दले, मैले बोलेको दुईटा शब्दले उसले त्यो सिरिन्ज फालेर बरु सुधार केन्द्र फिर्ता आओस्, होइन, उसले त्यो प्रयोग गर्न आँटिसकेको छ भने प्रयोग नगरोस् भन्ने हो नि त उसको सोचाइ। अनि मैले मनमा के कुरा प्रमाणित गर्न खोज्छु, यो गर्नुमा यसलाई के फाइदा छ? मैले प्रयोग गर्न आँटेको थिएँ तर मैले प्रयोग गरिनँ भने यसले मलाई सम्झाएको भएर यसलाई के फाइदा छ? केही पनि फाइदा छैन नि। यसलाई त बरु मैले प्रयोग गर्दा फाइदा छ, होइन? अनि नै यसले मलाई फेरि सुधार केन्द्र राख्न सक्छ भनेपछि त जसरी मिलाउन खोज्दा पनि उसलाई अनि उसले त्यो गरेको कामलाई मैले नेगेटिभ बनाउनै सकिनँ कि। म नेगेटिभ बनाउन चाहन्थेँ, म नेगेटिभ थिएँ, अनि म यो समाज पनि नेगेटिभ हो, यो जिन्दगी नेगेटिभ हो, यो संस्था नेगेटिभ हो, सबै नेगेटिभ हो भनेर म प्रमाणित गर्न चाहन्थेँ। त्यस कारणले मैले सबैजना चोर हो, सबै दुनियाँ स्वार्थी हो, सबै सम्बन्ध यस्तै हो, मलाई कोही चाहिँदैन भन्ने हो नि त मेरो थ्योरी, होइन त? हाम्रो थ्योरी त्यो होइन त। तर उसले के भनिदियो त्यहाँनिर भनेदेखि तिमीले प्रयोग गर्नुभन्दा 1 मिनट अगाडि भए पनि मलाई एकचोटि कल गर, किनभने त्यो बेलामा भए पनि उसलाई मैले बोलेको एउटा शब्दले रोक्न सक्छु कि भन्ने आशामा कि उसलाई किन आवश्यकता छ त्यो गर्नुपर्ने, केही आवश्यकता छैन नि। अब यो कथा नमिल्नाले गर्दाखेरि मैले के गर्नुपर्ने भयो भने मैले सुरुदेखिबाट बसेको दिनदेखिबाट उनीहरूले मसँग जे जे जस्तो जस्तो व्यवहार गर्दै गए, जे जे भन्दै गए, प्रोग्रामले जे जे भन्दै गयो, त्यो सबै कुरालाई फेरि रिभ्यू गर्नुपर्ने भयो कि अल्छी लाग्दो काम भयो भनेको बुझ्नुभयो? किनभने अहिलेसम्म त नेगेटिभ हो, मलाई पैसा लिन राखेको हो भन्दा सजिलो भइरहेको थियो नि त मलाई आनन्द भइरहेको थियो कि त्यो कुरो सोच्दाखेरि।
तर अब के हुने भयो, अब मैले के कुरा सोच्नु पर्ने हो भने सायद यो नेगेटिभ होइन, सायद मेरो नजरिया नेगेटिभ हो, सायद मलाई जस्तो गरी समस्या परेर म रक बटममा आएँ नि, सायद त्यो दाइले पनि यो कुरा त्यस्तै एक्सपिरियन्स गरेको छ, त्यस कारणले उसले माया गर्दैछ, तेरो जिन्दगी नबिग्रोस् भनेर उसले मलाई सपोर्ट गर्दैछ। त्यो गर्नुमा उसलाई केही पनि उसको स्वार्थ छैन कि। ल यस्तो पो गर्दैछ, यस्तो पो हो यो सुधार केन्द्र भनेको। पैसा त लिनु परिगयो नि, नभए खुवाउने कसरी त यार। कति सस्तो सस्तो पैसामा राखिरहेको हुन्छ सुधार केन्द्रहरूले, कति सस्तो पैसामा। बिचरा केही थाहा छैन, अज्ञानता छ यो विषयमा। अघि भर्खर टिसीको बारेमा दिएको इक्जाम्पल जस्तो, त्यो भएर कतिवटा प्र्याक्टिसहरू गल्ती छ, मलाई थाहा छ यो कुरा। अनि यो परिवर्तन होस् भन्ने म चाहन्छु। मैले बुद्धिले भ्याए जति मैले यहाँ चेन्ज गरेको छु। तपाईँहरूले अरू सुधार केन्द्रमा बसेर आउनु भएको छ भने तपाईँले अनुभव गर्नुभयो होला। तर पनि कोरमा त उसले मनदेखि नै अरूले पनि प्रयोग नगरोस्, किनभने मलाई जस्तो समस्या परेको छ यसलाई पनि त्यस्तै समस्या परेको छ भन्ने सोच्ने रहेछ नि। यो त यस्तो अचम्म भइदियो कि एक दिन के भइदियो थाहा छ, घोच्ने होइन, घोच्ने भइसकेको थिएँ म हेटौँडामै। तर हेटौँडामा समस्या के हुन्थ्यो कि सिरिन्ज किन्न पाउँदैन कि, यसमा ठुलो समस्या छ है, तर म तपाईँलाई बुझाइदिन्छु। सिरिन्ज किन्न पाउँदैन, सिरिन्ज किन्न नपाइसकेपछि सायद सरकारको चाहिँ के थ्योरी होला भने सिरिन्ज दिएन भने कसरी खान्छस् भन्ने सोचाइ होला थ्योरी सरकारको। त्यस्तो त हुँदैन, उसले त जसरी पनि खान्छ नि, उसले त पुरानो सिरिन्ज खोजेर पखालेर पनि खान्छ नि, झन् बढी रोग लाग्छ नि, होइन? त्यस कारणले गर्दा हाम्रो त्यो डिआइसीमा त हामीले सिरिन्ज बाँड्छौँ, डिआइसीमा सिरिन्ज बाँडिन्छ। मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि एकजना दाई हुनुहुन्थ्यो, अब एम्पुल छ सिरिन्ज छैन, ठेल्ने कसरी, पिउने कुरो भएन त्यो होइन, ठेल्ने कसरी, टेन्सन भइरहेको थियो। त्यो दाइले त्यहाँ डिआइसीमा हिँड न म तिमीलाई सिरिन्ज दिन्छु नि त, सिरिन्ज म तिमीलाई उयो गराइदिन्छु, हिँड न हिँड हिँड भनेर जबरजस्ती लिएर गइरहेछ मलाई होइन। मलाई त कस्तो लागिरहेछ भने अब नाम सोध्ला, नाम टिप्ला, फोन नम्बर टिप्ला, घरमा फोन गरेर ए तेरो छोरा आज सिरिन्जलाई भनिदिने हो कि होइन, कसरी जानु त्यहाँनिर भनेर मलाई जान हिचकिचाइ लागिरहेको थियो कि। तैपनि त्यो दाइले जबरजस्ती हिँड न केही हुँदैन, हिँड न केही हुँदैन भनेर आफूलाई सिरिन्ज पनि चाहिएको छ। म त्यहाँ गएँ, अहिले पनि त्यो दाइसँग म बोलिरहन्छु है, राजु हो त्यो दाइको नाम होइन, सायद हेप्सी समथिङ यस्तै के रोग पनि छ उहाँलाई। अनि त्यो दाइ गएँ अनि त्यो दाइ हुनुहुँदो रहेछ, मैले चिनेको थिइनँ पहिला। त्यसो गरेपछि म असजिलो मान्दै थिएँ कि त्यहाँनिर त्यो सिरिन्ज लिनलाई कि। त्यो दाइले मैले एउटा सिरिन्ज माग्थेँ, त्यो दाइले मलाई दुई तिनवटा सिरिन्ज यसरी हातमा दिनुभयो कि। अनि के भन्नुभयो भनेदेखि केही पनि असजिलो नमान भाइ, तिमी र ममा के फरक छ र, तिमीलाई एउटा बानी लागेछ, त्यो बानी अहिले छोड्न अलिकति गाह्रो भइरहेछ, त्यति नै त हो नि, नभए तिमी र ममा के फरक छ र भाइ, केही पनि असजिलो मान्नु पर्दैन भन्यो कि। अरूहरूले बुझ्दैन यो कुरा, तर मेरो लागि त्यो यस्तो डेन्जर अचम्मको कुरा थियो नि, किनभने म एडिक्ट हो भन्ने कुरा थाहा पाएर पनि कसैले त्यति स्नेह गरेर कहिले पनि मसँग जिन्दगीमा बोलेको थिएन कि। बोल्छ तपाईँले धुलो खानुहुन्छ रे, तपाईँले सुई हाल्नुहुन्छ रे भन्ने कुरा थाहा पाएर पनि तपाईँलाई स्नेह गरेर कुन व्यक्तिले बोल्छ विश्वमा? कसैले पनि बोल्दैन के। तर विश्वमा कसैले पनि नगर्ने चिज त्यो दाइले त्यति बोलेर मलाई गरिदियो कि। यो 12-15 वर्ष अगाडिको कुरा हो कि, तर मलाई याद छ कि अझै पनि शब्द शब्द याद छ कि त्यो कुरा, किनभने म जङ्गी हो भन्ने कुरा थाहा पाएर पनि कसैले मलाई जिन्दगीमा कहिले त्यसरी माया गरेको थिएन। माया पनि के माया भन्नु र, असजिलो मान्नु पर्दैन मात्रै भनेको हो नि, तर त्यो पनि मेरो लागि अचम्म थियो, त्यति ठुलो अचम्मको कुरा थियो कि।